र हामी आज बिहानै गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारका हामी प्रतिनिधिहरू, हामी टोली जन यहाँ बिहानै देवान सिंह खवास, शहीद देवान सिंह खवास, शहीद मङ्गल सिंह राई अनि शहीद दुर्गा गुरुङ को हामी यहाँ शहीद स्मारकमा भालुकोपमा, हामी तल्लो भालुकोपमा हामी आएको छौँ। र हरेक 27 जुलाईको बिहान हामी सबैजनालाई यो मनमा घटेको कुरा हो। हामीले हाम्रो बितेको परिवारहरूलाई सम्झिन्छौँ। 40 वर्षभन्दा बेसी, 4 दशकभन्दा बेसी बितेर गइसक्यो, तर हामीले उहाँहरूलाई भुलेको छैनौँ र भुल्न सक्ने यो कुरै सम्भावना पनि होइन। हामी किनभने आफ्नो परिवार गुमाएको जति ठुलो चोट त हामी सबैलाई थाहै छ यसको लस। र त्यसले गर्दाखेरि आज चाहिँ तर एउटा खुसीको कुरा चाहिँ के छ भने, म सधैँ मैले भनेको जस्तो हामी एक्लो छैनौँ। हामी आज एकअर्काको साथ दिँदाखेरि हामी ठुलो ढाडस पाएको छौँ, ठुलो साहस पाएको छौँ र यस ढाडस र यो साहसले हामीलाई एउटा ठुलो नयाँ एउटा आशा जगाएको छ कि हामीले हाम्रो मुद्दा चाहिँ अब अवश्य काहीँ न काहीँ कहीँ यो हाम्रो आउने दिनहरूमा यो पुरा हुने रहेछ भनेर, र यो शहीदहरूको आत्माले त्यति बेला नै एउटा शान्ति पनि पाउने रहेछ भनेर। र आज यसरी नै हामी यो पहिलो भालुकोपमा आएको छौँ। अब यहाँदेखि हामी चन्द्रलोक जानेछौँ। चन्द्रलोकदेखि हामी बमबस्ती सावित्री घिसिङ रोड जानेछौँ। हामीले सबै शहीदहरूलाई को स्मारकतिर जाने हामीले इच्छा त राखेको छौँ, तर पहिलो साल हामी सब एकजुट भएर शहीद स्मारक 11 माइल जानु परेको कारणले गर्दाखेरि यो सायद यो साल 3-4वटा मात्रै हुन्छ होला, तर आउँदो सालमा हामी यसरी गरेर सबै शहीदहरूको स्मारकमा हाम्रो सम्पूर्ण पहाडमा तराई डुवर्समा हामी व्यक्तिगत हिसाबमा हामी टोली पुगेर उहाँहरूलाई हामी सदा श्रद्धाञ्जली चढाउने हामीले निर्णय र योजना पनि बनाएको छौँ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.